जय मसीह। म बोल्नुपर्छ भनेर त याद थिएन त हौ। उहाँले जो लिएर आउनुभयो मैले फर्काइदिएको थिएँ, फेरि मेरोमै लिएर आउनुभयो। एकदमै आदरणीय पास्टर बाबुलाई धेरै धन्यवाद। यो वचनको समय तपाईँहरूले मलाई दिनुभयो र तपाईँहरूसँग सङ्गति गर्छु भनेर पनि हिँडेको त थिइनँ है। अन्त म वास्तवमा चाहिँ हाम्रो आदरणीय पास्टर रोहित, उहाँको कान्ति छोरीको दोस्रो छोरा, उहाँको डेडिकेसन बाल अर्पण सेवकाईमा मलाई उहाँले बोलाउनु भएको थियो। अनि उहाँको नातिको बाल अर्पण गरिदिनुहोस् भनेर उहाँले मलाई भन्नुभयो। अन्त त्यो भएको कारणले गर्दा चाहिँ म यता आएको है। अन्त हाम्रो पास्टर बाबुसँग मेरो सानो भेटघाट एउटा सरसल्लाह गर्नुपर्ने थियो। अन्त अहिले हाम्रो निर्जल, म कान्छो भन्छु, म साह्रै मिस गर्छु उहाँलाई, मेरो साह्रै मिल्ने साथी हो कि उहाँलाई खबर पठाइदिनुहोस् है, पास्टर बाबुसँग भेटघाट गर्ने काम छ भनेर भनेको थिएँ मैले उहाँलाई। उहाँले खबर पनि दिनुभएछ। अन्त मैले पास्टर बाबुलाई हिजो मात्रै कल गरेँ, आइतबारे बजारमा भेटौँ भनेर भनेको, होइन यतै भेटौँ भन्नुभयो उहाँले मलाई होइन। अन्त आज तपाईँहरूको बिचमा त्यस कारणले गर्दाखेरि म आउन सकेँ। प्रभुलाई धन्यवाद भएको होस्। र तपाईँसँग 4 नोभेम्बर 2023 11 बजेर 55 मिनट जाँदाखेरि तपाईँसँग सङ्गति गरेको थिएँ है मैले। त्यतिखेर म थाइल्यान्डको सेवकाईमा जानुको निम्ति आएको थिएँ। त्यहाँबाट लगभग आज भन्दाखेरि लगभग 2 साल जति भयो होला तपाईँसँग मेरो भेट नभएको हो। तर पनि तपाईँसँग मेरो भेट नभए पनि शरीरमा है, तर पनि प्रार्थनामा सम्झिराखेको छु। अन्त तपाईँसँग भेट्दाखेरि एकदमै खुसी लाग्छ। तपाईँहरू यो भेग, यो इलाकाको चाहिँ एकदमै आत्माले भरिएको र जोसिलो मण्डली हुनुहुन्छ। हालेलुया। म अरू अरू मण्डलीतिर पनि दुई चारवटा मण्डलीसँग पनि सङ्गति गर्छु बेला बेला कि निन्द्रा लागेर हुन्छ कोही बेला हो। तर तपाईँसँग आउँदाखेरि त यति मजा आउँछ क्या हो, आउँदै गरेको निन्द्रा पनि भागेर जान्छ हो, हटेर जान्छ। एकदमै जोसिलो मण्डली हुनुहुन्छ हौ तपाईँहरू एकदमै। हाम्रो डिकन बाबु एकदमै जोसिलो हो, उहाँको आराधनामा त हो आम्मामा होइन। तर मण्डली सबै नै जोसिलो हुनुहुन्छ। तपाईँहरूको चर्चको फेसबुक पनि छ होइन, म हेर्छु, एकदमै जोससँगले गइराख्नु भएको हुन्छ क्या हो। कोही चाहिँ यस्तो हुन्छ कि पाहुनाहरू आयो भने मात्रै जोसले भरिने क्या हो, प्रार्थना पनि कडा कडा गर्ने हुन्छ हो। पाहुना गइसकेपछि त प्रार्थना पनि हराउँदै जान्छ। तर तपाईँ त्यस्तो मण्डली हुनुहुन्न, सधैँभरि पनि एकै लेभलको मण्डली, जोसले भरिएको मण्डली तपाईँहरू हुनुहुन्छ। अझै तपाईँहरू जोसले भरिनुहोस्, परमेश्वरको आत्माले अझै भरिँदै तपाईँहरू जानुहोस्। अनि अझै प्रभुको शक्तिशाली काम तपाईँहरूको जीवनमा हुँदै गएको होस्। हालेलुया। अन्त पास्टर बाबाले पनि सधैँ बोलिराख्ने मान्छे हो, भन्नै पर्दैन भनेर पनि उहाँले सायदै अटोमा मलाई ज्ञान लिन आउनु भएको थियो भीमले, त्यहाँबाट आउँदा बाटोमा पनि नभन्नु भएको नि। अहिले डाइरेक्टली परमेश्वरको वचन चाहिँ बोल्नको निम्ति मलाई समय दिनुभएको छ। तपाईँ र मेरो बिचमा परमेश्वरले आजको दिन आशिषपूर्ण कुरा ल्याउनु हुनेछ। हालेलुया। अन्त मेरो नाम तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरू सायद धेरैले चिन्नुहुन्छ। मेरो कतिजना यहाँ आफन्त पर्नुहुन्छ, नाना हुनुहुन्छ, भान्जी हुनुहुन्छ होइन। म एकदमै मेरो आफन्त पनि छ मण्डलीभित्र होइन। म यहाँ आउँदाखेरि एकदमै मलाई खुसी लाग्छ तपाईँहरूलाई भेट्दाखेरि होइन, आउनु मन लाग्छ। सधैँभरि आयो भने पनि फेरि पाहुना भएर कोही कोही बेला मात्रै अरू घरमा जानु अरे क्या, वचनले पनि भन्छ सधैँभरि गयो भने चाहिँ नि त्यो पाहुना मान्दैन अरे क्या। त्यसैले कोही कोही बेला हाम्रो पास्टर बाबुले मैले कति हाम्रोमा आउनुहोस् न भनेर म भन्छु, हाम्रो पास्टर बाबुले त भन्दा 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 अब भन्नै छोडेँ, हिउँदामा भन्नुहुन्छ, एउटा हिउँदामा जान्छ, फेरि अर्को हिउँदा आउँछ, अर्को हिउँदामा अर्को पनि आउँछ। अनि मैले भन्नै छोडेको छु, अब यो आउने हिउँदामा चाहिँ उहाँ आउनुहुन्छ अरे भन्दै हुन्थ्यो। अब उहाँलाई पनि मैले कतिपल्ट भने आउनुहोस्, हाम्रो मण्डलीसँग सङ्गति गरौँ, घुमौँ भनेर उहाँलाई मैले धेरैचोटि नै भनिसकेँ कि अनि तपाईँहरू पनि आउनुहोस्, सङ्गति गरौँ। अनि त्यो चाहिँ मजा आउँछ क्या। म मात्रै आएको आएकै यहाँनिर तपाईँहरूको बिचमा होइन, अनि अलिक मजा नआउँदो रहेछ क्या। आशा गर्छु तपाईँहरू पनि आउनुहुनेछ, हामीसँग सङ्गति गर्नुहुनेछ, हाम्रो मण्डलीसँग चिनाजाना हुनेछ, अनि हाम्रो जीवनबाट परमेश्वरको के हुनेछ, महिमा हुनेछ। हालेलुया। अनि मेरो विशेष काम पास्टर बाबुसँग थियो, अनि बातचित गऱ्यौँ उहाँसँग भेटघाट गरिकन है। र तपाईँहरू सबैजनालाई आजको वचनमा म स्वागत गर्दछु। र आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई चाहिँ के कुरा चाहिँ भन्नुहुनेछ र तपाईँले के कुरा चाहिँ पक्कै पनि लगेर जानुहुनेछ। हालेलुया। र त्यति बेलासम्म चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? हजुर, सुन्नुपर्ने हुन्छ र मलाई हेर्नुपर्ने हुन्छ। त्यहाँबाट उता मलाई नहेर्नु भए पनि हुन्छ, चित्त दुखाउँदिनँ, तर वचनको समय भयो तपाईँले मलाई हेर्नुभयो भने चाहिँ तपाईँको ध्यान चाहिँ मतिर हुन्छ क्या। अलिक गोरो छु र हेर्नुहोस् भन्नु खोजेको चाहिँ होइन फेरि तपाईँहरूको केही कुरा चाहिँ तपाईँ लगेर जानुहोस्। तपाईँले प्रभुलाई समय जुन दिनुभएको छ, तपाईँले यहाँनिर पसिना मात्रै बगाएर नजानुहोस्, पछाडिबाट अगाडिबाट पसिना आइराखेको छ गरमले होइन, तर केही नै कुरा चाहिँ लगेर जानुहोस्। हामीले केही पाउनुको लागि चाहिँ पक्कै पनि पसिना चाहिँ बगाएकै हुनुपर्छ होइन। त्यसै गर्दा तपाईँले केही पाउनुको लागि पसिना सँगसँगै बग्छ, त्यसैले प्रभुको वचनबाट पनि तपाईँले केही कुरा चाहिँ लगेर जानुहुनेछ। आमेन। र यति बेला हामी उत्पत्तिको किताब हामी 16 अध्यायको 7, 6 देखि 11 पद हामी खोल्नेछौँ। उत्पत्तिको किताब 16 अध्यायको म 7 देखिको 11 पदसम्म तपाईँको बिचमा पढ्न लागिराखेको छु। यहाँ यस्तो लेखेको छ, परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछेस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुको दूतले त्यसलाई भने, तेरो मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउनेछु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। आमेन। अलिक बुढो भएपछि यो चस्माले पनि अलिक काम गर्न छोड्दो रहेछ कि, म बेलाले यस्तो गरेर उठाएर हेर्नुपर्छ कि पावर यहाँ मुनि मात्रै लगाइदिएछ कि हो। अनि बुढो भएपछि फेरि हतपत हेर्दैन पनि रहेछ है, एउटा जवानीपना मात्रै सबै कुरा हो। अन्त अलिकति मिस्टेक हुन्छ बेला बेला पढ्दाखेरि होइन। आज तपाईँहरूको बिचमा नि परमेश्वरको वचन अधीनतामा होइन, अधीनतामा बस्नुपर्ने कुराहरू छ मण्डली। हामीलाई चाहिँ स्वतन्त्र जीवन जिउनु मन लाग्छ। मलाई चाहिँ नि स्वतन्त्र फ्री बस्नु मनपर्छ मलाई हो। अन्त घर परिवारमा कसैले भनेको कुरा पनि नमाने, नटेर्ने, अन्त स्कुलमा पनि आफ्नो टिचरहरूले पढाउँदाखेरि पनि उनीहरूको अधीनमा बस्न नचाहने व्यक्ति क्या, सरहरूसँगै झगडा गर्नु खोज्ने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै धुलाई खाएको छु।
कति खाएको छु खाएको छु धुलाई, त्यो अनगति नै खाएको छु त्यो। म कसैको अधीनतामा नबस्ने मान्छे, कसैको अन्डरमा नबस्ने मान्छे, बस्न पनि नचाहने मान्छे, त्यस्तो व्यक्ति थिएँ म हो। अनि त्यो भएको कारणले गर्दा जीवनमा धेरै दुःख भयो, धेरै कष्टको कुराहरू आयो, धेरै भनाइको कुराहरू आयो। मेरो जीवनमा मैले सोचेको कुराहरू कति कुरा मैले गर्न सकिनँ। अनि आजभोलि कोही बेला त्यो कुराहरूलाई सम्झिँदाखेरि कस्तो चाहिँ थिएछ हौ मेरो जीवन त भन्ने लागेर आउँछ मलाई त्यो। अन्त मलाई कामहरू अरायो भने पनि नगर्ने त्यस्तो एक किसिमको अटेरी व्यक्ति थिएँ म त्यो समयमा। अनि जब 2006देखिको 2008सम्म बाइबल कलेज गएँ कि आम्मा यति साह्रो पऱ्यो। त्यहाँ त बिहानै उठ्न पर्ने, 4 बजेर 45 मिनटमा त हामी प्रार्थनाको निम्ति डिभोसनल हलमा पसिसक्नु पर्ने बिहानै। अनि त्यहाँदेखि बिहान काम गर्न पर्ने, आफ्नो आफ्नो म्यानुअल ड्युटी, अनि फेरि त्यो सकिएर खाना खाने, खाना खाएपछि फेरि पढ्ने, फेरि लेख्ने, फेरि राति 8 बजी खाना खाइसकेर फेरि 10 बजीसम्म पढ्न पर्ने। यति साह्रो पऱ्यो, यति साह्रो पऱ्यो। त्यो बेला त भागौँ कि के हो जस्तो लाग्थ्यो क्या। अनि त्यो ट्रेनिङको अवधिमा त्यो हाम्रो अगाडि चाहिँ आर्मी क्याम्प थियो कि आर्मीहरू बिहानै उठ्थ्यो, उनीहरूको त्यो गेटहरू पुछ्थ्यो है, उनीहरू पनि होइन कहिलेकाहीँ त्यो गल्ती गरेछ त्यो पनि देख्थ्यो। आर्मीको शासन होइन, उनीहरूको ठुलो अफसर आएर घोप्टो पर भन्थ्यो कि त्यसले घोप्टो परेर यस्तो डिप्सहरू गर्नु लगाइहाल्थ्यो क्या। अनि उनीहरूको जीवनलाई हेरेर मलाई पनि त्यस्तै लाग्थ्यो, यति साह्रो थियो क्या। अन्त तर त्यो भित्र हामी जतिजना पनि बाइबल कलेजमा हामी बस्यौँ अनि हामीले पढ्यौँ त्यो समयमा, र हाम्रो टिचरहरूको, हाम्रो प्रिन्सिपलहरूको, हाम्रो उहाँको अन्डरमा भएर उहाँको अधीनतामा बसेर जब हामीले सिक्न सुरु गऱ्यौँ तब साँच्ची नै त्यहाँनिर थुप्रै कुराहरू सिक्यौँ हामीले। हामीले कसरी सेवकाई गर्न भन्ने कुराहरू, अनि मण्डलीलाई कसरी चलाउन भन्ने कुराहरू, थुप्रै कुरा प्रभुको सेवकाईमा उहाँले सिकाउनु भयो। वचन मात्रै सिकाउनु भएन, खाना बनाउनु पनि सिकाउनु भयो उहाँले। अनि उहाँहरूले सब्जी काट्नु पनि सिकाउनु भयो, पुस्नु सिकाउनु भयो, थुप्रै कुराहरू उहाँहरूले सिकाउनु भयो। अनि उहाँहरूको अन्डरमा भएर सिकेर आएको कारणले गर्दाखेरि आजसम्म प्रभुको सेवकाईमा मलाई खडा गरिराख्नु भएको छ। हालेलुया। तपाईँलाई पनि अधीनतामा बस्नु मन पर्दैन नि होइन? अन्डरमा कसैको अन्डरमा बस्नु चाहँदैन मण्डली प्रायः जस्तो नि। अनि यहाँनिर हामीले वचन पढेर सुनेका छौँ कि अब्राहमको श्रीमती होइन सारैको नानी भएन, नानी थिएन, प्रभुले नानी दिनुभएको थिएन। अनि त्यो नानी नभएको कारणले गर्दाखेरि नोकर्नी हागरलाई चाहिँ सारैले आफ्नो श्रीमानलाई दिए र ऊ गर्भवती भएपछि सारैलाई चाहिँ हागरले तुच्छ दृष्टिले हेर्न थाल्यो क्या। ए यसको त नानी पनि छैन, यसको त नानी पनि हुँदैन, म तुच्छ दृष्टिले हेरेको कारणले गर्दाखेरि नि सारैले हागरप्रति चाहिँ कठोर व्यवहार गरेको थियो। अनि कठोर व्यवहार गरेको कारणले गर्दा चाहिँ ऊ खप्नु सकेन, बस्नु नसकेको कारणले गर्दाखेरि ऊ भागेर जाने थियो क्या। अनि भागेर जाँदाखेरि चाहिँ स्वर्गदूतले चाहिँ सारैको दासी हागरलाई चाहिँ फर्केर जा अनि तेरै मालिनीको अधीनमा बस, तेरो सन्तानहरू चाहिँ म यति साह्रो बढाइदिनेछु, तँलाई आशिष दिनेछु, अनि तेरो छोरा हुनेछ त्यसको नाम चाहिँ तैँले इस्माइल राख्नु भनेर स्वर्गदूतले हागरलाई भने मण्डली। अनि आज मण्डलीमा कतिजना चाहिँ आफ्नो गोठालाको अधीनमा बस्न चाहँदैन। हेर्नुहोस् है, कतिजना अधीनमा बस्न चाहँदैन मण्डली। मैले झन् एउटा मण्डलीमा यस्तो देखेको कि कस्तो देखेको भन्दाखेरि चाहिँ त्यो चर्चको पास्टरलाई चाहिँ ऊ पर पछाडि राख्दो रहेछ क्या, दैलोकै छेउमा राख्दो रहेछ। अनि दैलोको छेउमा राखेर के भन्दो रहेछ भने चाहिँ गोठालाले भेडालाई पछाडिदेखि खेदाउँछ कि अगाडिदेखि खेदाउँछ भन्दो रहेछ। अनि पछाडिदेखि भन्दो रहेछ, अनि पछाडि राख्दो रहेछ ऊ पर दैलोमा। अनि पास्टरको काम के रहेछ भन्दाखेरि चाहिँ दैलो थुन्ने, दैलो खोल्ने, मण्डली आउँछ दैलो बन्द गरेर दैलो खोल्ने, पर राखेको रहेछ क्या।
बडो दुःख लाग्यो त्यो कुरा मैले हेरेँ, त्यो कुरा मैले सुनेँ। उहाँको मण्डलीमा पनि गएर मैले सङ्गति गरेँ, वचन प्रचार गरेँ कि साह्रै दुःख लाग्यो। मण्डलीको गोठाला चाहिँ पर राखिराखेको क्या। अनि कतिवटा चर्चहरूमा चाहिँ मण्डलीको अधीनतामा उल्टा पास्टर बाबुहरूले राखिराखेको हुन्छ क्या, अभिषेक जनले राखिराखेको हुन्छ। मण्डली, तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, आशिष चाहिँ माथिबाट आउँछ कि तलबाट? माथिबाट आउँछ। माथिबाट आउँछ भनेदेखिलाई चाहिँ तपाईँ र म चाहिँ मण्डलीको पास्टरको अधीनतामा बसेर प्रभुको सेवकाई गर्नुपर्छ। यसो भन्दाखेरि तपाईँहरूलाई फेरि अटोमा पास्टरले पुरा पढाएर ल्याउनु भयो क्या भनेर सोचिसक्नु भएको छ होला। उहाँले मलाई वचन त बोल्नुहोस् भनेर भन्नु भएन, एक्कासी यो आइरहेको थियो यहाँनिर होइन बोल्ने। भनिसकेपछि तपाईँको बिचमा परमेश्वरले दिनुभएको वचन, तपाईँले आफ्नो मण्डलीको अगुवाजनलाई गर्नुपर्ने आदर र अधीनतामा बस्नुपर्ने कुराहरू छ। म सेवकाईमा जान्छु, बाहिर देश जान्छु, नेपाल आउँछु, थाइल्यान्ड जान्छु, इन्डियाको कतिवटा जग्गाहरूमा म सेवकाईमा जान्छु, तर मेरो पास्टर बाबुलाई म विनम्रसँगले उहाँलाई आदर गर्छु अनि म उहाँलाई जहिले पनि आशिष थाप्छु, म मेरो शिरहरू झुकाउँछु मेरो पास्टर बाबु, मेरो पास्टर आमालाई। अनि म कहीँनिर जाँदै फेर्दा पनि म त्यहाँ जाँदैछु है भनेर म भन्छु। म हिजोको शुक्रबारको डेडिकेसन सेवकाईमा आउँदा पनि मैले पास्टर बाबुलाई आशिष थापेर, मेरो पास्टर आमालाई आशिष थापेर म नानीको डेडिकेसन सेवकाई, बाल अर्पणको सेवकाईमा गइराखेको छु भनिकन उहाँलाई भनेर म यहाँनिर आएको हो। त्यसैले गर्दाखेरि चाहिँ म मेरो पास्टर बाबुको अधीनतामा बसेर सेवकाई गर्छु। म भले मेरो पास्टर बाबुले त्यस्तो राम्रो वचन नबोल्नु होला, मेरो पास्टर बाबुले त्यति साह्रो ट्रेनिङ पनि गर्नुभएको छैन होला सायदै होइन, तर गर्नुभएको छ हाम्रो पास्टर बाबुले। भले पास्टर बाबुभन्दा म राम्रो वचन बोल्छु होला, सायद पास्टर बाबुभन्दा म देश विदेशमा गएर सेवकाई गर्छु होला, तर म मेरो पास्टर बाबुले केही जान्नुहुन्न होला, तर म मेरो पास्टर बाबुलाई कहिले पनि डोमिनेट गर्दिनँ। मेरो पास्टर बाबु हो, मैले आत्मिक जीवनमा र मेरो शरीरको कुराहरूमा पनि मेरो देखरेख गर्ने मेरो गोठाला हो। मैले मेरो गोठालाको अधीनतामा बस्नुपर्छ। हालेलुया। बाख्रा गोठाला तपाईँले जान्नुहुन्छ नि? को उहाँ जान्नुहुँदो रहेछ कि के हो? मण्डली सुन्नुहोस् है, तपाईँ बाख्रा चराउनु जानुहुन्छ नि, बाख्रा लगेर जङ्गलमा, अनि त्यो बाख्राको आदत बानी व्यवहार तपाईँलाई थाहा हुन्छ होइन, किनभने त्यो बाख्राको नाम पनि तपाईँलाई थाहा हुन्छ होइन, काली राखिदिनु भएको छ होला होइन, किसिम किसिमको बाख्राको नाम राखिदिनु भएको छ होला। जब तपाईँको अन्डरमा तपाईँले जङ्गलमा बाख्रा चराउन लानुहुन्छ, अनि त्यो बाख्राको सबै व्यवहार पनि तपाईँलाई याद हुन्छ, अनि त्यो बाख्राले तपाईँको स्वर पनि चिन्छ। तपाईँले बोलाउँदाखेरि त्यो बाख्रा फर्केर आउँछ नि त होइन, भन्नुहोस् त। अनि हाम्रोमा एक मण्डलीमा एकजना भाइ हुनुहुन्छ, बाख्रा चराउनुहुन्छ उहाँ। अन्त उहाँले भन्नुभएको है, मलाई चाहिँ त्यति साह्रो गाईबस्तुको गोठाला त्यस्तो गरेको छैन, त्यस्तो अनुभव छैन। अन्त उहाँले मेरोमा बढाएर एउटा राम्रो कुरा भन्नुभयो क्या, के भन्नुभयो भने चाहिँ, बाख्रा चराउनु जाँदाखेरि नि बुबु, जुन त्यो बाख्राहरूको मर्ने बेला आयो, रोग लागेको छ भने चाहिँ नि त्यसले बगाल छोड्छ अरे क्या, बगाल छोड्दै जान्छ अरे हो। अनि त्यो चाहिँ जिङरिङ्गै पर्छ अरे, तपाईँको जिङरिङ्गै पर्छ अरे नि, पे भन्दै हिँड्छ अरे। त्यो बगालको पछि पनि हिँड्दैन, पछि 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 मात्रै हिँड्छ अरे त्यो क्या। अनि त्यो बगाल छोडेर त्यो चाहिँ जङ्गलमा एक्लै बस्न चाहन्छ अरे क्या त होइन। अनि त्यसरी बाख्राहरू पाठाहरू त्यसरी बिमार लागेर बगाल छोडेर मरेपछि मर्छ। अनि कतिपल्ट त्यसरी मऱ्यो, मै हो नि, म फ्याँक्नु लान्छु, दफन गर्छु भनेर भाइले बडो राम्रो कुरा भन्नुहुन्थ्यो क्या। मण्डली, तपाईँले यो कुरा भन्ने गर्दा नि मण्डलीको पास्टरको अधीनतामा रहनुपर्ने। हामी पनि प्रभुमा सुतेपछि त गोठालाको काम त त्यही हो नि होइन र। बिमारी हुँदाखेरि पास्टरहरू आफ्नो हाम्रो घरमा आउनुहुन्छ, हस्पिटलमा आउनुहुन्छ प्रार्थनाको लागि। कति साह्रो हामीलाई वास्ता गर्नुहुन्छ उहाँहरूले। मलाई मेरो पास्टर बाउले कति बेसी वास्ता गर्नुहुन्छ। हाम्रो पास्टर बाउ घरमा कुखुरा बस्ने कुखुरा काट्नुभयो, मासु पकाउनु भयो भने मलाई बोलाइहाल्नुहुन्छ क्या, त्यति साह्रो माया गर्नुहुन्छ। म त्यो बाटो भएर हिँड्दैछु भनेदेखिलाई नि पास्टर आमाले खाना नखाएर पठाउनु हुन्न होइन, म खाएर आएको छु पास्टर आमा भन्दाखेरि लु हो त्यसमा पानी भए पनि खाएर जानुहोस् भने मलाई पानी भए पनि मलाई खुवाएर पठाउनुहुन्छ। हेर्नुहोस्, हामीलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै वास्ता गर्ने हाम्रो अगुवाहरू हुनुहुन्छ। हामी उहाँको अधीनतामा रहेर चाहिँ तपाईँ र मैले प्रभुको सेवकाई गर्नुपर्छ। हालेलुया। अनि तपाईँहरू अधीनतामा भएको कारणले गर्दा प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिनुभएको छ। हालेलुया। तपाईँले पहिलो सामुएल 2 अध्यायको 11 पद तपाईँले पढ्नुहोस् त। पहिलो सामुएल 2 अध्यायको 11 पद तपाईँले जसले पाउनुहुन्छ पढिदिनुहोस् त।
तब एल्काना रामामा आफ्नो घरमा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यहीँ नै बस्यो।
आमेन। जब नि परमेश्वरले हन्नालाई बालक दिनुभयो के हो र एल्कानालाई बालक दिनुभयो, अनि जब एल्काना चाहिँ त्यो बालक सामुएललाई चाहिँ एली पुजारीको साथमा छोडेर एल्काना चाहिँ आफ्नो घर रामामा फर्केर गयो मण्डली। जब सामुएल चाहिँ एली पुजारीको अधीनतामा भएर नि उसले परमप्रभुको सेवा गर्न सुरु गरे। अनि एली पुजारीले सामुएललाई धेरै कुराहरू सिकाएको छ, त्यहाँनिर धेरै कुरा सिकाएको छ र सामुएल चाहिँ एली पुजारीको अधीनतामा भएर सेवकाई गरेको कारणले गर्दाखेरि नि सामुएललाई परमेश्वरले पुजारी, न्यायकर्ता र अगमवक्ता बनाउनु भयो मण्डली। हालेलुया। सायद सामुएल पनि तपाईँको एली पुजारीको अधीनतामा नबसेको भए परमेश्वरले पुजारी, अगमवक्ता र इजरायलको न्यायकर्ता बनाउनुहुन्थ्यो र हुने थिएन नि मण्डली, होइन? तर एली पुजारीको अधीनतामा बसेको कारणले गर्दाखेरि परमेश्वरले सामुएललाई आशिष दिनुभयो, न्यायकर्ता बनाउनु भयो इजरायलको। त्यहाँबाट उता मात्रै तपाईँको इजरायलीले राजा मागेको कारणले गर्दाखेरि परमेश्वरले साउललाई राजा बनाउनु भएको छ। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको मण्डली, हामी परमेश्वरको वचन र चर्चको आफ्नो पास्टरको अधीनतामा रहेर सेवकाई गर्नुपर्ने हुन्छ। र तपाईँहरू अधीनतामा बसेर सेवकाई गरिराख्नु भएको छ र तपाईँलाई परमेश्वरले दिनौदिन परमेश्वरले तपाईँलाई आशिष दिइराख्नु भएको छ र तपाईँलाई छिटछिटै लानु पर्यो। अनि पहिलो राजाको किताब खोल्नेछौँ र पहिलो राजाको किताब 19 अध्यायको 19 देखिको 21 पद तपाईँहरूको बिचमा म पढ्नेछु। अनि यहाँनिर चाहिँ यस्तो लेखेको छ, एलिसाको बोलावट। यसैले एलिया त्यहाँबाट गएर साराफतका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका जुवाहरू जलाए, मासु पकाएर मानिसहरूलाई दिएर तिनीहरूले खाए। त्यसपछि तिनले एलियाको पछि लागेर तिनका चाकर भए। हालेलुया। यहाँनिर जब एलिसा नि गोरु जोतिराखेको, 12 हल गोरु जोतिराखेको खेतबारीमा जब एलियाले भेटाए, अनि एलियाले भेटाएपछि आफ्नो खास्टो चाहिँ एलिसालाई ओढाइदिएको थियो। सायद त्यो खास्टो लगाइदिँदाखेरि कस्तो कस्तो भयो होला है। मलाई अघि तपाईँहरूले यहाँ खदा लगाइदिनु हुँदाखेरि नि मलाई कस्तो कस्तो भयो, टाढो कोही रहेछु भनेर पनि सम्झ्यो होइन। किन त्यस्तो लाग्यो भने चाहिँ अब अब आइराख्ने मान्छे हो होइन, आइराख्ने मान्छे, तपाईँको बिचमा भेटघाट भइराख्ने, सङ्गति गरिराख्ने मान्छे। र त्यसरी मलाई चाहिँ खदा लगाइदिनु भयो भने चाहिँ म आफैले पाउन सम्झिन्छु, लगाइदिनु भएन ताली मात्रै बजाउनु भयो भने चाहिँ म तपाईँहरूकै आफन्तै रहेछु, घरभित्रकै रहेछु भनेर सम्झिन्छु क्या। त्यसो भएर पास्टर रोहितलाई खदा लाउनु पर्दैन, ताली पनि नबजाउनुहोस् भन्छु क्या म उहाँलाई नि। अन्त त्यस्तै खास्टो जब एलिसाले जुन खास्टो लगाइदिए नि, जब आफ्नो गोरुहरू मारेर हलो काटेर भोज खुवाएर एलियाको पछि भए लागे र के भयो अरे, एलियाको एलिसा चाकर भए। हालेलुया। चाकर भए के चाकर। तपाईँहरूलाई मण्डलीको गुरुजन, पास्टर बाउ, एल्डर बाउ, डिकन बाउहरूले कतिजनालाई अराउँदाखेरि ढोक चल्छ चल्दैन है, कोही बेला रिस उठ्छ होला नि। यो कुरा भन्दै गर्दाखेरि हाम्रो एउटा सङ्गति भएको थियो पहिला यहाँ पास्टर श्यामहरूको चर्चमा कि एउटा भाइलाई घरिको घरि मैले बजार पठाएको कि सामान लिनु जानुहोस् न भनेर कि तिनपल्ट आउँदा सानो जोसिएन हौ, मलाई त सानो परेन, म मात्रै जानुपर्ने यहाँनिर, अघि नै भन्नुपर्ने, अघि नै सबै म लिएर आउँथेँ भनेर मलाई त सानो उडाएन नि हौ भाइले त हो। यहाँ उहाँको मण्डलीको के हो, मलाई त ठोक्ला जतिकै गरिहाल्नु पर्यो त्यो सेवकाईमा के हो। मैले केही भनिनँ, तर भित्र चाहिँ साह्रो नमिठो लागेर आयो। हामी टाढोबाट आएको छौँ, हामीलाई बजारमा कुन दोकानमा के पाउँछ त्यो पनि राम्रो याद छैन, तर उहाँले जोसपूर्णले मलाई, धम्कीपूर्णले उहाँले मलाई दिनुभयो क्या। मलाई दुःख लाग्यो, मैले भन्नु केही पनि भनिनँ। तर यहाँनिर हाम्रो मण्डलीको अगुवाजनहरूले, प्रभुको सेवकाई गर्ने सेवकहरूले अराउँदै गर्दाखेरि नि कहिले पनि रिसाउनु हुँदैन। मण्डली घरको बाउले, घरको आमाले नानी बाउहरूलाई अराउँदाखेरि रिसाउनु हुँदैन, होइन? बाउले कस्तो माया गर्छ उसलाई, भजनहरू बनाउँछ, म हेर्छु, कहिले पनि रिसाउनु हुँदैन। त्यो चाहिँ तपाईँ र मेरो लागि भन्नुभएको हो कि तपाईँ र मेरो लागि हो। बाइबल ट्रेनिङमा गर्दाखेरि मलाई खाना पकाउन नसिकाएको भएदेखिलाई, सब्जी काट्नु नसिकाउनु भएको भए, मेरो टिचरहरूले टोइलेट सफा गर्नु मलाई नसिकाउनु भएको भए, घर बढार्नु मलाई नसिकाउनु भएको भए, वचन मात्रै सिकाउनु भएको भए म कस्तो हुन्थ्यो होला? वचन मात्रै बोल्ने, टाई मात्रै लाएर हिँड्ने हुन्थ्यो होला नि त, होइन मण्डली? तर सबै कुरा उहाँले सिकाउनु भयो क्या। र उहाँले भनेको कुरा मैले सबै प्रत्येक कुरा मैले माने के, सिरोपो गरेँ। त्यो भएको कारणले गर्दाखेरि उहाँले सिकाउनु भए अनुसार, उहाँले को अन्डरमा अधीनतामा बसेको कारणले गर्दा आज तपाईँहरूको बिचमा पनि मण्डली त्यो चाहिँ सेवकाईको निम्ति खडा भइराखेको छु। परमेश्वरले मलाई खडा गरिरहनु भएको छ। चर्चको मण्डलीको पास्टरहरूले, लिडरले, अगुवाहरूले तपाईँलाई अराउँदै छ भने त्यो तपाईँको लागि हो। हालेलुया। त्यो त एलिसा किन एलियाको चाकर भइबस्नुपर्ने? त्यो खास्टो देऊ न, होइन? खास्टो देऊ, म किने बरु दाम कति लाग्छ, त्यो खास्टो दिइहाल, तिम्रो किन पछि राख्नु, किन चाकर हुनु? चाकर भनेको नोकर नि, होइन? नोकर, एलियाको नोकर भयो के एलिसा। जबसम्म एलियाको स्वर्गारोहण भएन, परमेश्वरले एलियाले स्वर्ग उठाइलानु भएन, तबसम्म पछि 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 लागेको छ। एलिया पछि पछि, एलिया बेथेलमा गए, एलिसा पनि बेथेलमै। एलिया चाहिँ यरीहोमा गयो, यरीहोमै एलिसा। एलिसा यर्दन नदीमा गयो, एलिया यर्दन नदीमा गयो, एलिसा पनि यर्दन नदीमै। छोडेकै छैन, पछि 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 लाग उसको अधीनतामा। एलियाले जे कुरा भन्थ्यो एलिसाले त्यही कुरै मान्थ्यो क्या। अनि एलियाले भने, तिमी मेरो किन पछि लाग्छौ, किन पछि लाग्छौ मेरो पछि, तिमी किन मेरो पछि हिँडेको, किन पछि हिँडेको? सायद मनभित्र चाहिँ उसको पनि थियो होला नि, तिम्रो खास्टो चाहिँ निकै शक्तिशाली रहेछ, तिमीले यर्दन नदी हिर्काउँदाखेरि दुई भाग भएको मैले पनि देखेको छु हो, अनि त्यो खास्टो चाहिँ मण्डली चाहिँ छोड्दिनँ भनेर चाहिँ मान्छेले मान्छे के पाउनुको लागि चाहिँ पछि लागेको हुन्छ है मण्डली। तपाईँ र म प्रभु येशू ख्रीष्टको पछि लाग्नु कारण के छ भन्नुहोस् त? हाम्रो आत्मा बाँचोस्, अनन्त जीवन पाउन सकौँ, स्वर्ग राज्य पाउन सकौँ भनेर हामी प्रभु येशूको पछि लागेको छौँ क्या। के पाउनको लागि चाहिँ हामी पछि लाग्छौँ क्या। एलिया पनि अनि पछि एलिसा हिँडेको हिँडेकै होइन, हिँडेको हिँडेकै। अन्त एलियाले एलिसालाई भन्यो कि मलाई परमप्रभु परमेश्वरले स्वर्ग चाहिँ उठाएर ल्यायो तिमीले देख्यौ भने चाहिँ तिमीले दोबर आत्माको भाग तिमीले पाउनेछौ। हालेलुया। अनि त्यो दोबर भएको आत्मा पाउनको लागि चाहिँ एलिया के भयो एलिसाको? हजुर हजुर हजुर, नोकर भयो, चाकर भयो। अनि साँच्ची नै परमेश्वरले एलियालाई स्वर्ग उठाइ लाँदाखेरि एलिसाले त्यो कुरा देखेको क्या। देखिसकेपछि त्यो एलियाको झरेको खास्टो उठाएर उसले नि एलियाको परमेश्वर कहाँ छ भनेर त्यो खासोले हिर्काउँदा नि यर्दन नदी दुई भाग भएको छ। हालेलुया। अब मण्डली तपाईँलाई एउटै कुरा छ, कस्तो हुनुहुन्छ मलाई थाहा छैन, याद छैन तपाईँको बिचमा, तर तपाईँ पास्टरको अधीनतामा हुनुहुन्छ कि हुनुहुन्न? पास्टरको अधीनतामा भएर तपाईँ सेवकाई गरिराख्नु भएको छ कि छैन? म मेरो पास्टर बाबुले मलाई वचन वर्षमा एकपल्टै सन्डे दिनुभयो भने पनि गुनासो गर्दिनँ, अनि दिनु नै भएन भने पनि गुनासो गर्दिनँ, मलाई वचनै दिएन पनि भन्दिनँ, किनभने म उहाँको अधीनतामा भएर सेवकाई गर्नुपर्छ। मलाई वचन बोल भन्यो भने वचन बोल्छु, तिमी लिड गर भन्यो भने म लिड गर्छु, तिमी त्यो जग्गामा जाऊ भन्यो भने म जान्छु। उहाँले भन्नु भएन भने प्रभु धन्यवाद धन्यवाद भन्छु, आनन्दसँगले प्रार्थनाको साथमा बस्छु। तर कतिवटा मण्डलीमा चाहिँ वचनको भारै दिएन, मलाई प्रार्थना गर्नेको समय दिएन, मलाई सन्तानको भारै दिएन भने यति बेसी कतिवटा गनगनको कुराहरू निस्किरहेको छ क्या। तर नि मण्डली, तपाईँ र म आशिष चाहिँ हुनुपर्छ भनेदेखिलाई चाहिँ चर्चको अगुवाजनको अधीनतामा रहनु पर्यो। हालेलुया। चाकर तपाईँले नबिर्सिनुहोस् है, एलिसा एलियाको चाकर भएको कारणले गर्दाखेरि दोबर आत्माको भागदारी भयो। अनि एलिसाको जीवनबाट परमेश्वरले त्यति नै एलियाको जीवन जस्तै नै शक्तिशाली काम गर्नुभएको छ मण्डली। हालेलुया। त्यसैले गर्दा चाहिँ हामी एकदमै अगुवाजनको पास्टरको अधीनतामा रहेर परमप्रभुको सेवकाई गर्नुपर्छ, किनभने मण्डलीको पास्टर चाहिँ तपाईँ र मलाई रेखदेख गर्ने गोठालाहरू हुन्। हालेलुया। जस्तै तपाईँ गोठालामा जाँदाखेरि बाख्राको रेखदेख गर्नुहुन्छ, कोही हराउँदो होला रातितिर टर्च लाइट गरेर खोज्नु जानु भइराखेको छ होइन, कति हराएर कति सेलहरू खायो भने पनि तपाईँ खोसाएर ल्याइराख्नु भएको होला कति, अनि कति तपाईँको बाख्राहरू हराउँदाखेरि बिमार हुँदा तपाईँले पनि दबाई पानी गरिराख्नु भएको छ मण्डली। त्यसैले गर्दाखेरि चर्चको पास्टर एल्डर बाबुहरू पनि डिकन बाबुहरू पनि गोठालाहरू हो, उहाँले पनि तपाईँहरू हाम्रो रेखदेख गरिराख्नु भएको हुन्छ, उहाँले पनि हामीलाई सहायता पुर्याइराख्नु भएको हुन्छ। त्यसैले गर्दाखेरि बडो उहाँहरूको डर र भयको साथमा उहाँको अधीनतामा भएर परमप्रभुको सेवकाई गर्नुपर्छ। हालेलुया। फेरि तपाईँहरू अधीनतामै हुनुहुन्न भन्नु खोजेको पनि होइन है, हामी तपाईँहरू अधीनतामा बस्नु भएको छ, अझै पनि तपाईँहरू मण्डलीको गुरुजनको अधीनतामा तपाईँ रहेर सेवकाई गर्नुहोस्। तपाईँले अघि सुन्नुभयो, मेरो 30 मेको दिन मेरो अर्डिनेसन भयो सिलगढीमा। अनि त्यो अर्डिनेसन पनि इन्डियाको सुप्रिम कोर्ट उच्च अदालतको उसमा चाहिँ के भन्छ मान्यता प्राप्त संस्थाबाट पास्टर अर्डिनेसन भएको मेरो। अनि इन्डियाको सुप्रिम कोर्टले चाहिँ पास्टर चिन्दैन, हेर्नुहोस्, रेभरेन्ड फादर बिसपलाई मात्रै चिन्छ हेर्नुहोस्। अनि हामीलाई रेभरेन्डकै लाइसेन्स छ, सेवका इन्टरनेसनल हो, जुनै देशमा पनि गएर सेवा गर्न पाउँछ। विवाह इन्डियाको गोवा बाहेक इन्डियाभरि विवाह दिन पाउँछ। अनि इन्डियाको कानुन अनुसार हामीलाई लाइसेन्स दिनुभएको छ, विवाह गरिदिने सर्टिफिकेटहरू उहाँले दिनुभएको छ। अनि इन्डियामा चाहिँ 1872 ब्रिटिसहरू आउँदाखेरि क्रिस्चियन मेरिट एक्ट बनाएको रहेछ क्या। त्यो मेरिट एक्ट अनुसार हामीले विवाह दिने त्यो स्वीकृतिहरू चाहिँ हामीलाई दिनुभएको छ। अनि उहाँले अघि रेभरेन्ड भन्नुभयो, अनि सुप्रिम कोर्टले चिन्ने कुरा पनि त्यही नै हो मण्डली। त्यसैले गर्दाखेरि नि अब म रेभरेन्ड भयो भनेदेखि नै मेरो पास्टर बाबुलाई चाहिँ तिमीभन्दा म ठुलो हो, एकदम ठुलो हो, मेरो अन्डरमा बस्नुपर्छ है पास्टर बाबु, बेसी हल्ला गर्नु होइन, चुपचाप, म तिमीभन्दा ठुलो हो। म चाहिँ पुरा यस्तो फुलिने हो त मण्डलीभित्र, होइन नि। म त मण्डलीमा त म आफूलाई के नै के सोच्दिनँ क्या, म त मेरो जीवनलाई त म माटो मात्रै सम्झिन्छु, माटो मात्रै हो मेरो जीवन। मैले घमण्ड गर्ने कुरा केही पनि देखिनँ। म एउटा सेवकाई गर्ने सेवक, एउटा रेभरेन्ड भएँ भने पनि म केही छैन, केही छैन, पैसा नहुँदा पनि केही छैन, पैसा हुँदा पनि केही छैन। मैले लगाएको लुगामा, मैले खाएको कुरामा, मैले गरेको सेवकाईको कुराहरूमा र मैले पाएको रेभरेन्ड भन्ने उपाधिमा मेरो केही त्यस्तो केही घमण्ड केही पनि छैन, केही जस्तो लाग्दैन। म सिर्फ माटो मात्रै हो, माटो मात्रै हो। मैले चाहिँ मेरो जीवनमा घमण्ड गर्ने कुरा चाहिँ मैले केही पनि देखिनँ मण्डली। म केही कुरामा घमण्ड पनि गर्दिनँ। म सबैभन्दा ठुलो हो, मलाई उच्च स्थानमा राख्नुपर्छ, म रेभरेन्डमा मलाई ठुलो जग्गामा राख्नुपर्छ, त्यो कुरा पनि म हेर्दिनँ, त्यो कुरा पनि म कहिले पनि सोच्दिनँ। जुनै सेवकामा जाँदाखेरि मलाई चाहिँ अगाडि नै राख्नुपर्छ, मलाई खदै लगाइदिनुपर्छ, मलाई ताली बजाउनुपर्छ। म केही कुराको पनि आशा राखेर हिँड्दिनँ कहिले पनि, कहीँ पनि, कुनै मण्डलीमा पनि। म भुइँमा बसेर नि प्रभुको सेवकाई गर्छु, भुइँमा बसेर पनि म परमेश्वरको महिमा गर्छु। हाम्रो चर्चमा तपाईँ आउनुभयो भनेदेखिलाई म त पछाडि बस्दै गरेको, पछाडि बस्दै गरेको। हाम्रै पास्टर बाबुले यहाँ होइन, यहाँ होइन, ऊ त्यहाँ बस्नु भनेर मलाई सोफामा राख्नु भएको है। पछि आउनुभयो भने सोफामा देख्नुहुन्छ, हाम्रो पास्टर बाबु पछि आउनुहुन्छ। मैले नमानिराखेको उहाँले नै मलाई राख्नुभयो भने उहाँको अधीनतामा सन्डे सेवकाई जाँदाखेरि चर्चमा त्यहाँ सोफामा गएर बस्छु अनि प्रभुलाई धन्यवाद दिन्छु। हालेलुया। अनि त्यो भएर गर्दाखेरि मेरो अगुवाजनले, मेरो पास्टर बाबुले मेरो लागि प्रार्थना गर्नुभएको कारणले गर्दा, मेरो पास्टरी आमाले मेरो लागि प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि मेरो जीवनमा आशिषको कुराहरू मैले अनुभव गरिराखेको छु। हालेलुया। हरेक कुराहरूमा आशिष मैले पाइराखेको छु अनि प्रभुको अनुग्रह स्वस्थ जीवन मैले पाइराखेको छु। त्यसैले गर्दाखेरि तपाईँको स्वर गोठालाले चिन्छ, बाख्राले तपाईँ गोठाला चराउन जाँदाखेरि स्वर चिन्छ। त्यसैले गर्दाखेरि चाहिँ नि हामी मण्डलीको गुरुजनको अधीनतामा भएर सेवकाई गर्नुपर्छ। हालेलुया। सुसमाचार यूहन्नाको किताब, म सायद यो अन्तिम तपाईँहरूको बिचमा म वचन पढ्न चाहन्छु। सुसमाचार यूहन्ना 20 अध्यायको 19देखिको 23 पद म तपाईँहरूकोमा पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, येशू चेलासँग देखा पर्नुभएको त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसिएका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ र जसको पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। हालेलुया। अब मण्डलीको पास्टर बाबुलाई कति डरको साथमा हामीले आदर गर्नुपर्ने र उहाँको अधीनतामा बस्नुपर्ने कुरा छ मण्डली।
एकजना भाइ पास्टर बाबुले भन्नुभएछ, भाइ हजुर तिमी गएर खाल्टा खन है, खाल्टा 10 फुट लम्बाइ खन, 20 फुट तल खन है भनेर भन्नुभएछ। अनि त्यो भाइले सायद मनभित्र सोच्यो होला, मेरो त मर्ने बेला पनि आएको छैन, पास्टर बाबुले खाल्टा खन्न लाउनु भएको छ मलाई होइन। हुन्छ पास्टर बाबु, केही नभनिकन कहाँ छ फरुवा, रमा कहाँ छ, बेल्चा कहाँ छ, दिनुहोस् भनेर भनेछ नि। यहाँ छ, यहाँ छ भाइ भन्छ। गएर डेङ्की ड्याङ दिनभरि खनेको छ होइन, एक्लै असिन पसिने भएको छ, खनेको खनेको खनेकै। पास्टर बाबुले जति भन्नुभएको थियो त्यति खनिसकेपछि चाहिँ नि आएछ, पास्टर बाबु मैले खाल्टा खनिसकेँ भनेर भनेछ कि। पास्टर बाबुले के भन्नुभएछ भने चाहिँ, त्यसो भए पुरा भन्नुभएछ क्या। उसले भए कति झोकिन्थ्यो होला, कति चाहिँ झोकिन्थ्यो होला, बेकारमा खन्नु लगाएर अब केही छैन त काम, फेरि पुर भन्नेछ मान्छेले दुःख दिएर। तपाईँ हामी भए कति चाहिँ उफ्रिन्थ्यौँ होला क्या, कति चाहिँ हामी हाम्रो पास्टर बाबुलाई नि यस्तो पास्टर बाबु हामीलाई चाहिँदैन, हामीलाई अर्कै पास्टर हामीलाई चाहिन्छ भनेर हामी पास्टर खोज्नुतिर हिँड्थ्यौँ होला कि मण्डली क्या। तर त्यो पास्टर बाबुलाई पहिलादेखि नै हेर्नुहोस् है, पहिलादेखि नै हेरिरहेको रहेछ त्यो भाइको चाल चलन, उसको उठाइ बसाइ हिँडाइ, उसको सबै कुरा चाहिँ पास्टर बाबुले चाहिँ वास्ता गरिराखेको रहेछ। किन भनेदेखिलाई चाहिँ नि अब म बुढो भएँ, अब एक दिन म प्रभु घरमा जानुपर्छ, तर यो मण्डली चाहिँ त्यो भाइले सम्हाल्नुपर्छ, त्यो मण्डली चाहिँ त्यो भाइले चलाउनुपर्छ भनिकन पास्टर बाबुले त्यो खाल्टा खन्नु लाउनु भएको छ। भाइले पनि चुपचाप खनेको खनेकै केही नभनिकन अनि पुर्नु भएछ। र पछिबाट पास्टर बाबुले यति आज्ञाकारी यो भाइलाई यो मण्डलीको पास्टर हुन जरुरी छ भनिकन त्यो मण्डलीको पास्टर बनाउनु भयो। हालेलुया। त्यसैले गर्दा नि गोठालालाई याद हुन्छ है, स्वर याद हुन्छ भेडा बाख्राको, बेहोरा याद हुन्छ भेडा बाख्राको होइन, भेडा बाख्राले कति ऊनहरू दिँदैछ त्यो पनि याद हुन्छ। दशांश नि उन भेडा भुत्ला काटेपछि त अन्त बेचेर अनि पैसा आउँछ नि त होइन, बाख्रा बेचेर पैसा आउँछ नि त, अनि त्यो कति दिएको त्यो सबै कुरा याद हुन्छ भेडालाई। जस्तै गोठाला गर्ने बाख्रा चराउनु भने गोठालालाई पनि याद हुन्छ। त्यसले गर्दा चाहिँ हामीले डरको साथमा तपाईँ र मैले आफ्नो पास्टर बाबुको अधीनतामा भएर सेवकाई गर्नुपर्छ। हेर्नुहोस् है, जब नि चेलाहरू, प्रभुको चेलाहरू चाहिँ नि यहुदीहरूको डरले नि किन डरायो भन्दा चाहिँ प्रभु येशू ख्रीष्टलाई यहुदी धर्मगुरुहरूले नै क्रुसमा टाँगे। हेर्नुहोस् होइन, क्रुसमा टाँगिसकेपछि जब प्रभु बौरी उठ्नु भएपछि चाहिँ चेलाहरूसँग देखा पर्नु भयो कि उनीहरू डरले चाहिँ लुकिरहेको थियो, दैलोहरू थुनेर बसिरहेका थिए। अनि प्रभुले आफ्नो चेलाहरूलाई ए मेरो हातको डामहरू हेर होइन, ए हानेको कुराहरू हेर भन्नुभयो कि प्रभुले चेलाहरूलाई। साँच्ची नै हेऱ्यो। अनि प्रभुले के भन्नुभयो, तिमीहरूलाई शान्ति, मलाई जसरी पिताले पठाउनु भयो अब म पनि तिमीहरूलाई पठाउँदैछु, सास फुकेर पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। जब चेलाहरूलाई सास फुकेर पवित्र आत्मा दिनुभयो अनि प्रभुले के भन्नुभयो, तिमीहरूले पाप क्षमा गरिदियो भने क्षमा हुनेछ, तिमीहरूले पाप क्षमा गर्यो भने क्षमा हुनेछ, र तिमीहरूले पाप चाहिँ क्षमा गरेनौ भने क्षमा हुने छैन। पाप क्षमा गर्ने अधिकार चाहिँ प्रभुको दासहरूलाई पनि परमेश्वरले दिनुभएको रहेछ, प्रभुको चेलाहरूलाई पनि दिनुभएको रहेछ। प्रभुसँग मात्रै छैन रहेछ, प्रभु येशू ख्रीष्टसँग मात्रै छैन रहेछ, तर हामीलाई पनि मण्डलीको पापलाई अधर्मलाई क्षमा गर्ने त्यो वचन दिनुभएको रहेछ। तपाईँले पढ्नुभयो नि, भरे घरमै गएर पढ्नुहोस्। अब यो मण्डलीको पाप क्षमा गर्ने अधिकार पास्टर बाबुलाई पनि छ मण्डली। त्यसैले गर्दाखेरि हाम्रो चर्चमा मैले के भनिरहेको छु भने चाहिँ जब अन्तिम प्रार्थना हुन्छ, अन्तिम प्रार्थना गरिन्छ, पास्टर बाबुले मण्डलीको लागि, मण्डलीको विश्वासी सबैजनाको लागि कति भुल अधर्म पापहरू गर्यो होला क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गर्दा बिन्ती गर्नुपर्छ भनेर मैले भनेको छु। अयुबले नि जब उसको छोराछोरीहरूलाई नि शुद्ध गर्ने कार्य गर्थ्यो, अयुबको किताब तपाईँले पढ्नु भएको छ नि, मेरो छोरा मेरो छोरीहरूले कति भुलहरू गर्यो होला, कति गल्तीहरू गर्यो होला, क्षमा गरिदिनुहोस् भनेर शुद्ध गर्ने कार्य गर्थ्यो मण्डली। त्यसैले गर्दाखेरि चाहिँ पापलाई चाहिँ नि क्षमा गर्ने अधिकार चाहिँ प्रभु येशू ख्रीष्टले स्वयं आफ्नो चेलाहरूलाई दिनुभएको थियो भनेदेखिलाई अहिले उहाँको चेलाहरू कोहरू त? हजुर, हामी सबै मण्डली प्रमुख हाम्रो अगुवाजनहरू जोहरू पास्टरहरू हामीलाई आत्मिक जीवन र शारीरिक जीवनमा हामीले वास्ता गरिकन प्रभुको महिमाको लागि हामीलाई डोर्याइराख्नु भएको छ। त्यसैले मण्डली यो वचनअनुसार तपाईँ र मैले कति डर भएको साथमा आफ्नो मण्डलीको पास्टरको अधीनतामा भएर सेवा गर्नुपर्ने रहेछ। पास्टरले राम्रै पढाएर ल्याउनु भयो के हो भनेर सोच्दै हुनुहुन्छ होला मण्डली। वचन तपाईँतिर आइराखेको छ, उहाँले मलाई पढाउनु भएको छैन, अघि पनि भने तपाईँहरूलाई। तर यो वचन एक्सेप्ट गर्नु नगर्नु तपाईँहरूसँग छ मण्डली। यदि तपाईँ आशिषित बन्न चाहनुहुन्छ भनेदेखिलाई आजको वचन तपाईँहरूले एक्सेप्ट गर्नुहुनेछ अनि यो वचनसँग तपाईँ दिन प्रतिदिन तपाईँ हिँड्नुहुनेछ र तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई फल्दो फुल्दो वृद्धि गरेर तपाईँलाई लानुहुनेछ मण्डली। हालेलुया। अनि पो तपाईँलाई पनि एलियाले एलिसालाई दिएको त्यो शक्तिशाली खाँचो चाहिँ परमेश्वरले तपाईँलाई पनि दिनुहुनेछ। पास्टरसँग गनगन गरेर हुन्छ? हुँदैन नि। मसँग गनगन गरेर हुन्छ? त्यो मनमा त्यो मान्छेले आएर यस्तो वचन बोल्यो भने भरे घरमा त बरु हस्बेन्ड वाइफ परिवार गनगन गरेर हुन्छ? हुँदैन नि। यो तपाईँ पनि शक्तिशाली खास्टोको भागीदारी हुनुपर्छ भनेदेखिलाई तपाईँ पनि अधीनतामा रहन पर्यो। हालेलुया। मैले अघि पनि भने नि, म अधीनतामा नबस्दा यस्तो त कति खाएको खाएको नि, यस्तो यतातिर भेटेको, यस्तो त कति कुचोको धटारो, आगो फुक्ने सोतेहरू त कति छलेको छलेको। सायद त्यतिखेर उहाँहरूको अधीनतामा भएर मैले गरेको बसेको भए म धेरै पढ्ने थिएँ, धेरै पढेर जाने थिएँ, म धेरै ज्ञानी हुने थिएँ, धेरै कुरा मेरो जीवनमा गरेर लान्थेँ। उहाँहरूको मेरो ठुलो बडाको अधीनतामा नबसेको कारणले गर्दाखेरि रात दिन यस्तो खाएको है। र पछिबाट चाहिँ मलाई परमेश्वरको वचनले फर्काएर ल्याएको के फेरि तिमी चाहिँ त्यस्तो हुनु हुँदैन है अटेरी, तिमी चाहिँ अधीनतामा बस्नुपर्छ, परमेश्वरको वचनमा जिउनुपर्छ, तिमीले प्रभुको सेवकाई गर्नुपर्छ, आफ्नो चर्चको पास्टरको चाहिँ अधीनतामा बस्नुपर्छ, आफ्नो चर्चको पास्टरलाई धेरै आदर गर्नुपर्छ, आशिष लिनुपर्छ। सिकेको कारण, सिक्यो त्यो अधीनतामा बसेको कारणले गर्दाखेरि। नभए म पहिला जस्तै हुनु भए कति चाहिँ खान्थ्यो होला, त्यो दग्दी हुन्थ्यो होला, दग्दी भएर त्यो अन्डा म खाँदै गरेको हुन्थ्यो होला। धुलाई खाएर हेर्नुहोस्, पुलिसको कति भेट्थ्यो होला होइन, खानामा लगेर दिन्थ्यो होला। त्यही हो नि। त्यसैले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ मण्डली यही नै कुरा छ कि मण्डलीको अगुवाजनको अधीनतामा बस्न जरुरी छ। मण्डलीको पास्टर, मण्डलीको एल्डर, मण्डलीको डिकन, मण्डलीको जति पनि अब लिडर हुनुहुन्छ, हामीले बडो आदरको साथमा उहाँलाई आदर गर्नुपर्छ अनि उहाँको अधीनतामा बस्नुपर्छ। बस्नु भएको छ तपाईँहरू, अब अझै बस्नुहुनेछ। हालेलुया। एलिया चाहिँ चाकर भएको छ, एलिसा चाहिँ चाकर भएको छ है, चाकर भनेको नोकर, त्यो पनि कसको? प्रभुको दास एलिसाको। अब दोबारा आत्माको भाग तपाईँ चाहनुहुन्छ भनेदेखिलाई कुरा त्यही हो होइन, तपाईँ नोकर बन्नुहुन्छ कि बन्नुहुन्न होइन, कि त्यहाँ परको भाइको विश्वासी जस्तै ठाडै खेदाउनुहुन्छ कि? मलाई डर पनि लाग्यो नि हौ, सारा चट्टान चर्चको भाइ ठाडै खेदाउनु भयो, कहिल्यै भुल्नु नसक्ने गरी हो। अनि तपाईँ हामी अटेरो हुनु हुँदैन। हाम्रो जीवनमा आशिष ल्याउनको लागि हामीले भनेको कुरा मान्नुपर्छ। मदेखि तपाईँले केही पाउने आशा गर्नुभएको छ भनेदेखिलाई चाहिँ मैले भनेको कुरा मान्नु पऱ्यो नि त। अनि पो दिनु दिउ लाग्छ र लु हौ तिमीलाई भनेर, पैसा छ भने लु तिमीलाई लैजाऊ भनेर दिन्छु होइन। भनेको मानेन भने त दिनै मन लागे पो, दिनै मन लाग्दैन नि। घरमा आउँदा पनि पानी पनि दिनु रिस उठेर आउँछ नि, बित्थामा के आएको नआएको भए पनि हुन्थ्यो यो त भन्ने लागिहाल्छ नि। भनेको कुरा मान्यो भने पो दिउँ दिउँ लाग्छ, प्रार्थना गरिदिउँ मन लाग्छ, उसको लागि आशिष बोलिदिनु मन लाग्छ। भनेको कुरा मानेन भने त ए नआएको भए पनि हुन्थ्यो भनेर हुन्छ नि होइन। त्यसैले गर्दाखेरि कहिल्यै पनि तपाईँ र हामी आशिषित बनिनुपर्छ भने मण्डली तपाईँ र म चाहिँ आफ्नो परमेश्वरको वचनको अधीनतामा रहेर मण्डलीको पास्टर बाबुको अधीनतामा भएर हामीले सेवकाई गर्नुपर्छ। हालेलुया। सकिगयो, अब अलिकति छ। जयगाउँमा सेवकाईमा गएको अनि वचन बोलिसकेपछि कि पास्टरनी आमाले के भन्यो भने, पास्टर बाबुले यो आउने मङ्गलबार चाहिँ तपाईँले सञ्चालन गरिदिनुहोस् है भन्नुभयो कि। अनि म चाहिँ जुत्ता लाउँदै थिएँ निस्केर बाहिर हो, भ्याउँदिनँ म त पर पो जानुपर्ने छ अरे क्या। त्यो शब्दले मलाई यति साह्रो घोच्यो क्या, यति साह्रो घोच्यो। अब चर्चको अगुवाजनले सञ्चालन दिइरहेको छु, नभ्याउनै पर्यो। ए बाबा, तपाईँ र मैले त प्रभुलाई, प्रभुको सेवकाईमा पहिलो स्थान दिनुपर्छ नि, होइन? पहिलो स्थान प्रभुलाई दिनुपर्छ, अनि पो आशिष आउँछ त। मेरो हिजो जस्तै कुरा गर्ने हो भने टिस्टाको बाटो बन्द छ, हेर्नुहोस्, रोडमा टिस्टा खोला बगिराखेको छ, दार्जिलिङ र तल जोरथाङको बिचको पुल पनि भत्किराखेको छ हो। फेरि शुक्रबार त 15 अगस्त हो, तपाईँहरूलाई थाहा छ। उतातिर 15 अगस्तमा कति रमाइलो हुन्छ, फुटबल हुन्छ, नाचगान हुन्छ, उतातिर त प्याकेट लन्च पनि बाँड्छ, यति मजा पो हुन्छ त 15 अगस्तमा त, भारत स्वतन्त्र भएको समयमा के हो। तर मैले के सोचेँ भने चाहिँ नि, मैले पहिलो स्थान चाहिँ प्रभुलाई दिनुपर्छ। यो बाटो भत्कियोस् कि यो रमाइलो हुँदै जाओस्, म चाहिँ आएँ है भनेर पास्टर बाबुलाई मैले भनेर आएँ। हेर्नुहोस्, अनि हामी मण्डलीको पास्टर बाउहरूको अधीनतामा बस्छ भन्ने उहाँले भनेको कुरा हामी मान्छौँ। तपाईँले बाटो चलाउँदाखेरि मान्छ नि होइन, भन्नु त खोर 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 भन्दाखेरि खोरमा आउँछ नि होइन। जति जति बेला मण्डलीको पास्टरले त्यो खोरदेखि निकाल्ने, खोरभित्र हुने काम चाहिँ पास्टरको हो नि। हालेलुया। हाम्रो चर्चमा 9 बजी सेवा लाग्छ, अनि अरू विश्वासी पो उफ्रिरहेको हुन्छ पास्टर बाउ हुँदा हुँदै कि किन ढिलो आयो, किन ढिलो आयो भन्छ, उफ्रिरहेको हुन्छ। त्यो त पास्टर बाउले भन्ने कुरा हो नि त होइन। तिमी पास्टर नहौ है, तिमी पास्टरभन्दा डबल पास्टर बनिन नखोज। मण्डलीमा 9 बजी सेवा लाग्छ, ढिलो आउँछ, तर भन्नुपर्ने काम चाहिँ पास्टर बाउको, मुख छ नाकले पानी नखाऊ तिमी भन्छु। कोही बेला त म ठाडो ठाडो पनि बोल्छु है उतातिर होइन। त्यही भएको कारणले गर्दा चाहिँ मण्डली प्लिज तपाईँलाई म कृपा गरेर भन्छु, तपाईँ अहिलेसम्म मण्डलीको गुरुजनको अधीनतामा भएर सेवकाई गर्नुभएको छ, अझै पनि तपाईँ मण्डलीको गुरुजनको अधीनतामा भएर सेवकाई गर्नुहोस्, अनि तपाईँलाई परमेश्वरले फल्दो फुल्दो वृद्धि गर्दै लानुहुनेछ। हालेलुया। तपाईँलाई मैले पहिला वचन सकेको छु, तपाईँलाई मैले पहिला नि भेटी लाउने कुरा पनि सिकाएको थिएँ नि, थाहा छ? भेटी त यस्तो चेपेरै पो आउनु थाल्यो जस्तो लाग्यो म त। भेटी काचाकिची गरेर दिने होइन नि प्रभुलाई दिँदाखेरि के हो। अनि म सङ्गति जानुभन्दा अगाडि मेरो भेटीलाई म प्रार्थना गर्छु, प्रभु मैले धेरथोर जति पनि भेटी लाउँछु वेदीमा, मेरो भेटीलाई छुइदिनुहोस्, ग्रहण गरिदिनुहोस्, आशिष दिनुहोस्, पैसाको बाटो खोलिदिनुहोस्, अनि त्यो पैसा पाएर तपाईँको महिमा गर्न सकौँ भनेर म प्रार्थना गरेर चर्चमा जहिले पनि जाने गर्छु। उहाँहरू दुईजनाले प्रार्थना गर्दै हुन्थ्यो, उहाँले हातमा भेटी राखेर धेरथोर जति पनि भेटी राखेर प्रार्थना गर्दै गर्नुभएको मैले देखेँ क्या। त्यो करले होइन, तर प्रार्थनाको साथमा तपाईँले दिनुहोस्, आशिष हाम्रो जीवनमा आओस् क्या। अनि दिँदाखेरि मनमा तपाईँले राखिराख्नुहोस्, पैसा जहिले पनि राम्रो पैसा दिने प्रभुलाई, मैले तपाईँलाई पहिला पनि सिकाएको, राम्रो नोट दिनुहोस् के, राम्रो राम्रो नोट, राम्रो नोट। कतिले त्यो नचल्ने नचल्ने दिइराखेको हुन्छ। कोही कोही बेला म भेटी चेक गर्छु नि कुनै कुनै मण्डलीमा, यहाँ पो चेक गरेको छुइनँ त, साँच्ची भनेको मलाई बडो दुःख लाग्छ। अनि नचल्ने नोटहरू दिइरहेको हुन्छ क्या, अनि च्यातेको लेखेकोहरू दिइरहेको हुन्छ। त्यो पनि अब यो त राम्रै छ नि पैसा होइन, मैले कहाँबाट सुनेर सिकेर आएर तपाईँलाई भनेको होइन, पवित्र आत्माको प्रकाश मलाई दिनुभयो भेटिहाल्ने कुरामा। अनि यो राम्रो पैसा अब यस्तो गर्दाखेरि यस्तो गरेर दिँदाखेरि अनि हेर्नु त बिचरा कस्तो भयो होला भन्नु त, यसको कति हेर्नु यो है काचा खिचेकै भयो, सायद भेटी गर्नेहरूलाई भरे खोल्दाखेरि कति च्यातिन पनि सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मैले असल कुरा प्रभुलाई दिनुपर्छ क्या। दिँदाखेरि तपाईँले 5 रुपियाँ नै दिनुहोस् न, तर यसरी टक्कै मिलाएर दिनुहोस् न, भेटी लाउनु टक्कै होइन, यसरी टक्कै तपाईँले भेटिहाल्दाखेरि जस्तै अब चट्टै यसो गर्नुहोस्, यहाँ यसो गर्नुहोस् न, राम्रो राम्रो नोट तपाईँले भेटीमा यसरी लगाउनुहोस् होइन, काचाकुचुक पारेर नदिनुहोस् क्या।
तपाईँलाई परमेश्वरले पनि आशिष दिँदा काचाकुचुक पारेर यति दिनुभयो भने नि तपाईँको घर परिवार कसरी चल्छ होला हौ? हजुर हजुर चल्छ भन्नुहोस् त। प्रभुले तपाईँलाई मलाई असल जीवन दिनुभएको छ, असल कुरा दिनुभएको छ भनेदेखिलाई प्रभुलाई पनि तपाईँ हामीले असल कुरा दिन सिक्नु पऱ्यो मण्डली। असल कुरा दशांश दिँदाखेरि तपाईँले नयाँ नयाँ नोटहरू दिनुहोस्, भेटी चढाउँदा तपाईँ नयाँ नयाँ नोटहरू दिनुहोस्। म त भागेको कुरा, म बजारमा के के किन्छु, म भेटी म त यता राखिहाल्छु नयाँ नयाँ नोटहरू, नयाँ नयाँ नोटहरू हेर्नु, त्यो पुरानो छ नयाँ नयाँ नोट यता भएर त्यो अरूको नयाँ म छुट्याउँछु, त्यो राम्रो राम्रो नयाँ नोट फिर्ता पाउँछ नि बजारमा किन्दाखेरि, त्यो चाहिँ फेरि म संसारलाई दिनु मन लाग्दैन, प्रभुको भेटी चढाउनु मलाई मन लाग्छ, दशांश चढाउनु मलाई मन लाग्छ, अनि म टक्कै छुट्याइहाल्छु। हेर्नुहोस्, हामीले प्रभुले असल कुरा दिनपर्छ, हामीले सिक्नपर्छ। जस्तै अगौटे फलहरू, अगौटे फल एउटा घरमा चाहिँ यस्तो भयो कि काँक्रा चाहिँ सुरुको चाहिँ दामी फलेको रहेछ, अनि त्यो चाहिँ लानुपर्ने नि त अगौटे फल चर्चमा होइन, त्यो चाहिँ राखेर अर्को सेकेन्ड फलेको लाने विचार रहेछ उहाँको। मलाई फेरि काँक्रा भनेपछि हुरुक्कै मनपर्छ फेरि हो, म पुगेँ, काँक्रा खाउँ होइन भने कि अलिक छैन, अलिक पछि खाउँ, काँक्रा अलिक फल्दैछ अनि अरू किन छैन, बोटमा छ त हौ काँक्रा भने कि ऊ तल झन् ठुलो रहेछ नि त्यो त दामी मिठो छ होला भन्यो कि बिउ पो राखेको अरे, हुँदैन त्यो बिउ राखेको अरे। चर्चमा अगाउटे फल लानुपर्ने त बिउ राखेको रहेछ कि काँक्रा। अनि पछि फेरि घुम्दै गएको त त्यो अगाडि लाने फल त्यो काँक्रा त नि किरा लागेर पहेँलो भएछ। अब काँक्रा त पहेँलो भएछ त भने कि छिप्पे छ अब त अमिलो लाग्यो चटनी पनि लाउँदा हुन्छ होला भनेको कि किरा लागेर त्यो भित्र पुगेको रहेछ हो। तपाईँले केही कुरा सिकेर जानुहोस् मण्डली, हामीले दिनपर्ने कुराहरू। बाख्रा ब्याउँछ, हाम्रोमा त बाख्रा ब्यायो भने बोका होस् कि सुँगुर होस् कि मण्डलीले ल्याइपुऱ्याएको हुन्छ क्या। त्यो अनुसार परमेश्वरले उहाँलाई पनि आशिष दिनुभएको छ, तपाईँलाई पनि आशिष दिनुहुनेछ। भेटी जहीँ पनि जानुहोस्, परमेश्वरको भेटी र दशांश तपाईँले राम्रो कुरा ल्याउनुहोस्, राम्रो कुरा भेटी ल्याउनु हुँदाखेरि, मुठी दानहरू चामल ल्याउनु हुँदाखेरि। अनि कतिवटा मण्डलीमा चाहिँ नि मुष्टी चामल त हुन्छ, अनि त्यो पनि कसो गर्दछ भने चाहिँ जम्मा पार्यो पार्यो अनि त्यो चामल बेचेर चाहिँ फेरि दशांश चाहिँ फेरि चर्चमा राख्नुपर्ने। किन कतिवटा चर्चमा जान्छु देख्छु कि बडो दुःख लाग्छ। अनि कतिले चाहिँ त्यो चामल मुठी दानहरू सबै फेरि किचनमा भेला पारेर नि पहेँलो निलो हरियो कुहिने गरी राख्दो रहेछ। अनि कति चाहिँ फेरि त्यो चामलहरू नि अब प्रभुमा ग्रहण नगरेको, बप्तिस्मा नगरेको व्यक्तिहरूलाई नि पकाएर खुवाउँदो रहेछ क्या। त्यसो गर्नु भएन मण्डली। चर्चको अगौटे फल, चर्चमा आएको जति पनि चाहिँ मुठी चामलहरू छ पास्टर बाबुलाई दिनु पऱ्यो, अगुवाजनलाई खानु पऱ्यो, पुजारीलाई दिनु पऱ्यो। हालेलुया। हेब्रोन चर्च सिक्किम रङ्गेलीमा हाम्रो पास्टर रुबेन हुनुहुन्छ कि, उहाँको गवाई भनेर म सकेँ तपाईँको बिचमा ल, तपाईँ अल्छी पनि लागेको छ, गर पनि छ। पास्टर रुबेन त्यहाँ रङ्गेलीमा सेवकाई गर्नुहुन्छ। उहाँको गवाई चाहिँ मलाई के भन्नुभयो भने चाहिँ नि, मेरो महिनाको सपोर्ट पनि थिएन त्यति बेला, अनि मण्डलीमा पनि सबैजना बेरोजगारी थियो मेरो मण्डलीमा। 2-3 वर्ष अगाडि उहाँको मण्डली त्यतिखेर 18-20 घर थियो, सबै काम नहुने, उल्टा पास्टर बाबुले पो दिनुपर्ने जस्तो नि अब होइन। तर जब त्यो मण्डलीले पास्टर बाबुले चाहिँ के गर्न सुरु गर्नुभएछ भन्दाखेरि चाहिँ महिनामा जति नै दशांश उठ्छ नि, जति नै दशांश उठ्छ, चाहे 35,000 उठोस्, चाहे 50,000 उठोस्, चाहे 1 लाखै उठोस्, त्यो दशांश पैसा चाहिँ पास्टर रुबेनलाई दिन थाल्नुभएछ कि। अनि पास्टर रुबेनलाई दिन थालिसकेपछि चाहिँ नि उहाँले भन्नुभएको है, मण्डलीमा यति बेसी आशिष आउन थालेछ कि, यति बेसी आर्मीहरू त्यस्तो नोकर जब गर्ने त कति हो कति के हो। उहाँले भन्यो अहिले 1-2 घर मात्रै काम छैन, तर आज मेरो मण्डलीमा चाहिँ प्रत्येकसँग गाडी छ, अनि प्रत्येक गाडीमा हेब्रोन चर्च भनेर लेखेको छ पछाडिपट्टिबाट। अनि त्यो चर्चभित्र र अरू मण्डली उहाँको हेडक्वार्टरमा पनि त्यही रहेछ, सबै हेब्रोन चर्च जति पनि छ सिक्किमभित्र हेडक्वार्टरमा त महिनामा 1 लाख क्रस साइड गर्छ दशांशमा नि, त्यो सिनियर पास्टर बाबुले पनि दिनुहुँदो रहेछ। अनि सिनियर पास्टर त्यो दशांश उहाँले जे गर्छ खाए पनि जे गरे पनि फेरि त्यो दशांशबाट उहाँले छुट्याएर चाहिँ त्यो 1 लाखबाट फेरि 50,000 घटाइदिनु गर्नुहुँदो रहेछ। र उहाँको सिक्किमभरि भएको सबै मण्डली यति साह्रो आशिषित छ। मण्डली मैले देखेको कुरा गान्तोकमा भएको मण्डलीमा यति साह्रो आशिषित छ, गाडी नोकरी सबै कुरा उहाँहरूसँग परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ आफू विचार गर्नुहोस्, म आशिषित बन्न चाहन्छु भनेदेखिलाई मैले परमप्रभुलाई परमप्रभुको वेदीमा असल कुरा लिएर आउनुपर्छ, मैले असल कुरा प्रभुलाई दिनुपर्छ। अनि मेरो चर्चको अगुवाजन मेरो पास्टरलाई मैले बडो आदर गर्नुपर्छ, किनभने पाप क्षमा गर्ने अधिकार चाहिँ हामीलाई पनि के रहेछ पास्टर भाउ दिनुभएको रहेछ परमेश्वरले, प्रभु येशू ख्रीष्टले दिनुभएको छ। त्यो पनि कसरी? सास फुकेर पवित्र आत्मा ल्याऊ भनेर चाहिँ प्रभुले दिनुभएको छ। यो वचन तपाईँ घरमा गएर पढ्नुहोस्। त्यसैले गर्दाखेरि यो वचनअनुसार चाहिँ तपाईँलाई मैले डर र भयको साथमा चर्चको पास्टर बाबुलाई हामीले आदर गर्नुपर्छ। म पास्टर भएर भनेर होइन नि, म रेभरेन्ड भएर मेरो डर राख्नुपर्छ भनेर होइन, र तपाईँको आफ्नो गोठालालाई तपाईँले आदर गर्नुपर्छ र गरिराख्नु भएको छ। परमेश्वरले आजको वचन र सबै कुराबाट तपाईँलाई प्रशस्त प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। हालेलुया। र वचन सुन्नुभएको छ अनि सुनिदिनु भयो, यो घडी यो समयसम्म तपाईँ बसिदिनु भयो, तपाईँहरूको समयको लागि र तपाईँले दिनुभएको यो अवसरको लागि परमप्रभु परमेश्वरलाई धन्यवाद। र अति नै आदरणीय हाम्रो पास्टर प्रकाश यहाँलाई पनि एकदमै धेरै धन्यवाद। र तपाईँ सबैजनालाई जय मसीह। र यहाँबाट भएको वचनको भाग प्रकाश गरिदिन चाहन्छु।